चुनावमा नेपाली काङ्ग्रेसले जित्छ कि वाम गठबन्धन जित्छ भन्ने त्योभन्दा ठुलो प्रश्न के थियो भने अहिलेका राष्ट्रिय इस्युहरू बढी महत्त्वपूर्ण कुराहरू हुन्। त्यसो चाहिँ गम्भीर प्रकारका प्रश्नहरू छन्, जस्तो नागरिकतालाई अझै नीतिलाई अझै खोक्रो पार्ने, यो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनु त पहिले नै भइसकेको थियो। त्यो बाहेक चाहिँ तराई यो जो छन् हाम्रो तल्लो स्तरका गाउँपालिका नगरपालिकाहरू, उनीहरूलाई जो संविधानले के अधिकार दिएको छ राष्ट्रिय सभाको मतदाताको रूपमा त्यहाँ चुनावको त्यो अधिकारबाट वञ्चित गर्ने र सबभन्दा ठुलो समस्या तराईलाई नेपालबाट अलग गर्ने र 274 धारा खारेज गर्ने यस्ता यस्ता कुराहरू थिए र त्यो पराजित भयो संसदमा। 274 धारा भन्दाखेरि सामान्य चाहिँ संविधानले गरेको व्यवस्था के हो भने सीमा सम्बन्धी विषयमा केही हेरफेर गर्नु पर्यो भने प्रदेश सभाको चाहिँ स्वीकृति चाहिन्छ भन्ने उसको त्यो यो सबै प्रदेशहरूको यो कुनै एउटा सीमा गर्नु पर्यो भने बहुमत प्रदेश सभाहरूको स्वीकृति चाहिन्छ भन्ने कुरा यो संविधानमा त्यो व्यवस्था छ। तर यसले के गरिराखेको थियो भने त्यो पनि नगर्ने, अहिले प्रदेश सभाहरू नभएको अवस्थामा सिधै संसदले नै गर्न पाउने भन्ने कुरा गरेको थियो। अनि गाउँपालिका नगरपालिकाहरूको राष्ट्रिय सभाका प्रतिनिधिहरू चुन्ने जो अधिकार दिएको थियो त्यसलाई पनि खतम पार्ने, खालि राष्ट्रिय सभाका सदस्य प्रदेश सभाका सदस्यमा चुन्ने भन्ने अधिकार थियो। भने यसबाट धेरै चिजहरू थिए। त्यस्तै के हुन्थ्यो भने अन्तिममा पुरै तराईलाई नै पहाडबाट अलग गर्ने एउटा बाटो खोज्दथ्यो र त्यसको परिणामस्वरूप त्यसको पछाडिको उद्देश्य हो एउटा आत्मनिर्भरको अधिकारको प्रयोग गर्दै तराईलाई नेपालबाट स्वतन्त्र बनाउने र त्यसपछि अन्त्यमा गएर इन्डियामा गउने, यस्ता खतरनाक कुराहरू छन्। मुख्य हामीले नेपाली काङ्ग्रेस या वाम गठबन्धन यो उनीहरूको बिचको लडाइँ भन्दा पनि उनीहरूको बिचको प्रतिस्पर्धा हुन्छ नि। हामीले सोचेको के हो भने यी राजनीतिक इस्युहरूको बिचमा प्रतिस्पर्धा थियो, त्यसकारण नेपाली काङ्ग्रेसले ती इस्युहरूलाई लिएर आएको थियो। फेरि नेपाली काङ्ग्रेसको जुन गठबन्धन बनेको थियो, राजावादीको गठबन्धन थियो, मधेसवादीको गठबन्धन थियो, त्यसकारण भारतको लाइन अनुसार संविधानमा संशोधन गर्ने प्रयत्नहरू थिए। त्यसको पराजय भयो। त्यसकारण हामीले यो गठबन्धनलाई वाम पक्षधरको गठबन्धन, वाम पक्ष गठबन्धनलाई हामीले सकारात्मक रूपमा लियौँ। त्यसमा एमाले महाले जुन भूमिका खेले त्यो सकारात्मक हो। त्यसलाई हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको कदमलाई हामीले सकारात्मक मानेका छौँ। त्यो बाहेक अब हामीहरूको दोस्रो समस्या के हो भने यो चुनाव त भयो, जस्तै आज पनि तपाईँको ऊ आएको छ शेरबहादुरको वक्तव्य कि एमालेको नेतृत्वमा एमाले समेतको सरकार बन्छ भन्ने नै केही ठेगान छैन। त्यो बाहेक एमालेलाई अलग गरेर पनि बन्न सक्छ। त्यो एउटा षड्यन्त्र भइराखेको छ वाम गठनलाई फुटाएर त्योभन्दा बढी चाहिँ अनि यो राजावादीहरू, भारत पक्षधरहरू, मधेसवादीहरू यो सबै मिलेर सरकार बनाउने प्रयत्न भइरहेको छ। त्यसको पछाडिको उद्देश्य के हो भने यो चुनावले जुन एउटा विचारहरूको विरुद्धमा एउटा भर्डिक्ट दिएको छ, जनादेश दिएको छ, त्यसलाई फेरि खलबलाउने त्यो एउटा खतरनाक चिज छ। त्यही हामीहरूको त्यहाँ जोड के हो भने हामीले प्रशासनिक कुराकानी गरेको भने यो स्थितिमा तपाईँहरूको जो चुनावमा जो उपलब्धि भएको छ त्यो खेर नजाओस्, फेरि देश प्रतिक्रमणतिर नजाओस्, राष्ट्रघाततिर नजाओस्। त्यसमा तपाईँहरू यो एकतालाई कायम गर्न चाहिँ तपाईँले कोसिस गर्नुपर्छ। मुख्य हामीहरूको जोड त्यो हो। हाम्रो चिन्ताको विषय कहाँ अब हामी कहाँ सरकार बन्छ या माओवादी गठबन्धन बन्छ भन्दा भन्दा महत्त्वपूर्ण परिणाम चाहिँ यदि उनीहरूको बिचमा फुट हुन्छ भने देश फेरि प्रतिगमनमा जाने खतरा छ, राष्ट्रघाततिर जाने खतरा छ। त्यसमा यो पहिलो हामीले चाहिँ उहाँहरूसँग यो यसमा हामीले बढी जोड दिएको यो कुराकानी, त्यसलाई हामीले सम्झना गराएको, एउटा रिमाइन्ड गराएको उहाँलाई। त्यो सरकार भन्दाखेरि नेका पक्ष जो चुनावमा पराजित भएको छ त्यसको गठबन्धनको सहितको सरकार नभए हामीहरूको जोडी हो। वाम पक्ष जो गठबन्धन बनेको छ त्यसको सरकार बनोस्, हामीहरूको जोडी हो। अनि पार्टी एकता सम्बन्धी विषयमा छलफल भयो। तपाईँहरूको जो पार्टी एकताको लागि तपाईँहरूले जुन प्रयत्न गरिराख्नु छ त्यो तपाईँहरूको एमाले माओवादीहरू त्यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। किन तपाईँहरूको बिचमा धेरै विचारहरू, सिद्धान्तहरू, नीतिहरू मिल्छन्। त्यस्तो अवस्था बेग्लै रहनु एकै पार्टी बन्नु राम्रो कुरा हो। जहाँ त हाम्रो प्रश्न छ, हामीहरूको प्रश्न त अब अहिले तुरन्तै हाम्रो एजेन्डामा पार्टी एकताको प्रश्न पनि छैन र फेरि पार्टी एकता भन्ने प्रश्न चुनावमा गठन गर्ने, तालमेल गर्ने, कोअर्डिनेसन गर्ने सामान्य कुराहरू हुन्।
त्यो पार्टी एकता कैयौँ सैद्धान्तिक राजनीतिक प्रश्नहरूसँग जोडिएको हुन्छ। ती सबै विषयमा छलफल गरेर नै यसमा निर्णय हुन सक्छ। किन पार्टी एकता भनेको त अलिकति तात्कालिक इस्युको मात्र प्रश्नमा सहमति भएर पुग्दैन। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन हो, यसका कहीँ दार्शनिक पक्ष छन्, सैद्धान्तिक पक्ष छन्, सङ्गठन प्रणाली छन्। यो सबै एउटा हामी छलफल गर्दै जाउँ, त्यो छलफल चलाउँ, त्यो राम्रो हुन्छ। हामी त्यति मात्र भनेका हौँ। यसपछि हामीले अरू बढ्ता कुरा गरेनौँ। जस्तो एउटा गत प्रतिनिधि सभाको चुनावमा हामीले बागलुङ प्युठान तालमेल गऱ्यौँ। अरू कतिपय ठाउँमा जस्तो हामीले बुलिङ समर्थन गऱ्यौँ, डन्डुरा समर्थन गऱ्यौँ, अर्घाखाँची समर्थन गऱ्यौँ। यो चुनावी तालमेलमा जब पार्टी एकताको प्रश्न त्यो चाहिँ गहन विषय हो, विस्तृत प्रश्न हो, धेरै छलफलको आवश्यकता पर्छ। तपाईँहरूको बिचमा धेरै कुराहरू मिलेका छन्, तपाईँहरू पार्टी एकता गर्नुहोस्, त्यो ठिकै छ। तर हाम्रो प्रश्न त यसका धेरै प्रश्नहरू जोडेका छन्। त्यही कारणले नै तपाईँहरू हामी लामो समयदेखि अलग हुँदै आयौँ। हाम्रो बिचमा कैयौँ अन्तर्विरोधहरू भए, प्रतिस्पर्धा भए, त्यसमा यो लामो प्रश्न त्यो हामी छलफल गर्दैछौँ। त अर्को हाम्रो के भन्छ, पार्टी एकताको लागि केही समय लाग्यो, हामीहरूको हुने नहुने कुरामा केही ज्ञान भएन भने पनि ठिकै छ। हामीले तत्काल जुन विषयमा राष्ट्रिय इस्युहरूमा हाम्रो जुन सहमति हुन्छ, धेरै गम्भीर प्रश्नहरू छन्। भारतसितको सम्बन्धको प्रश्न छ, भारतको हस्तक्षेपको प्रश्न छ, देशको विकासको प्रश्न छ। त्यसै गरेर यो संविधान संशोधन विधेयक फेरि पारित गर्नुको प्रयत्न गर्ने र नेपाली काङ्ग्रेस त हार्यो, त्यो इन्डियाले फेरि आफ्नो किसिमबाट कोसिस गरिरहेको छ, वाम गठबन्धन फुटाएर भए पनि। यस्ता धेरै जस्तो चिनसितको सम्बन्धको प्रश्न छ, चिनमा नाका खोलाउने यो पारवान प्रश्नहरूको, यस्ता धेरै विषयमा जहाँ हामीहरू सहमति हुन्छ त्यहाँ हामीहरू मिलेर जान तयार छौँ। हामी सहमति, कोअलिसन या कार्य एकता जे हुन्छ त्यो हामीले गरेर जान तयार छौँ भने दोस्रो त्यो पार्टी एकता नभए भने त्यसलाई हाम्रो ढोका बन्द गर्दैनौँ। हामीले उहाँहरू उठौँ कि हाम्रो खालि अहिलेको स्थितिमा तपाईँहरू मिल्न जरुरी छ, तपाईँको एकता टुट्न हुँदैन। किन त्यो देशको लागि पनि तपाईँको पार्टीको लागि पनि। यदि त्यो फुट्यो भने देशलाई पनि धेरै नोक्सान पुग्छ। तपाईँलाई हामी त्यति मात्र भन्यौँ, अरू कसले के कुरा उठायो के, यो चाहिँ हामीले भन्यौँ। यही भयो देशी र विदेशी प्रतिया शक्तिहरूले फुटाउन कोसिस गरेका छन्। हामीले यिनीहरू पनि भनेनौँ, कसैको कुरा पनि गरेनौँ। त्यसमा तपाईँहरूले चाहिँ यता बढी सतर्क हुनुपर्ने जरुरी छ। एकतालाई सुदृढ पारेर चुनावमा जसै गयो त्यस सरकारको सञ्चालनमा देशको विकासमा पनि त्यसलाई एउटा स्थिर सरकार बनाउनुको लागि तपाईँले सुदृढ गरेर जानुपर्ने आवश्यक छ। हामी त्यही कुरामा जोड। त्यो स्पष्ट छ नि, विदेशको फुटाउनुहरूको चाहिँ खास गरेर उनीहरूको बढी जोड एमाले र माओवादीलाई फुटाउने हो। उनीहरूको मुख्य जोड त त्यही हो नि। फुट्यो भने गएर तपाईँ जस्तो प्रचण्ड भने आउनुहोस्, तपाईँ यता आउनु, प्रधानमन्त्री बनाउनु, हामी भाग दिन्छौँ, ठाउँ दिन्छौँ, यता गर्छौँ। अनि उसको पनि कुरा आयो शेरबहादुरको, एमालेलाई छोडेर पनि हामी सरकार बनाउन सक्छौँ भन्ने कुराहरू आयो। बनाउन सक्छौँ भनेको अर्थ त्यो एउटै अवस्थामा सम्भव छ। प्रचण्डलाई उनीहरूले ल्याएर सम्भव छ, प्रचण्डलाई मिलाएर सम्भव छ। त त्यसको अर्थ हो वाम गठबन्धन फुटाउने हो। त्यो फुटाउनु देशको लागि पनि घातक हुन्छ, तपाईँहरूको पनि घातक हुन्छ। हाम्रो जोड त्यही कुरामा हो। अनि यो चाहिँ धेरै फाइदा छ उनीहरूलाई। जस्तो उनीहरूको इन्डियाले त्यस्तो एउटा फुटाउन सक्यो, प्रचण्डलाई मुद्दा ल्याउन सक्यो, आफ्नो बहुमत गर्न सक्यो भने त पहिले त त्यो संविधान संशोधन विधेयक नै पार्न उसको भयो। यिनीहरूले चीन क्षेत्रको सम्बन्धलाई कटौती गर्दै जाने, जो ओलीको पालामा कहीँ सम्झौताहरू भएका छन्, परवान, ग्यास, पेट्रोल अनि रेलवे लाइनको ती सब उत्तरका नाकाहरू खोल्ने, त्यो सब गर्दै जाने। अनि त्यसको पछि मूल उद्देश्य नेपालमा आफ्नो एकाधिकार कायम गर्ने, तराईलाई चाहिँ अलग गर्दै जाने। यिनीहरूको चाहिँ यो स्वार्थ त उसलाई आजको स्वार्थ होइन छ, भारतबाट अङ्ग्रेज गएदेखि नै उसले त्यो दिशामा काम गर्दै आएको छ। त्यही स्वार्थ पुरा गर्न नै उसलाई एउटा वाम पक्षको जो एकता हो, उनीहरूको चुनाव त्यो ठुलो उसलाई चाहिँ उ भएको छ, एउटा समस्या भएको छ उसको लागि। यसै म अब केही पुराना उदाहरणमा जाउँ। पहिले हामीहरूको पार्टीमा एकजना साथी थिए, हेर्नुहोस्, इन्डियाबाट आएका। म चाहिँ इन्डियाको कम्युनिस्ट पार्टीको सदस्य हुँ, म अन्तर्राष्ट्रवादी हुँ भने हाम्रो पार्टीमा पनि उनीहरूले काम गरेका थिए। पछि हाम्रो पार्टीबाट उनीहरू अलग भए।
नाम भन्न मिल्छ?
मिल्छ, रघुनाथ राई।
रघुनाथ राई।
उनी हाम्रो उसमा चाहिँ पाल्पामा काम गर्थे, भैरवामा काम गर्थे। उनी हामीहरूबाट यो 7 सालपछि अनि उनले मधेस कम्युनिस्ट पार्टी गठन बनाए। उनले मधेस कम्युनिस्ट पार्टी, म जस्तो हामी बिचमा जस्तो इन्डिया र नेपाल आउँदाखेरि उनको नौतला अफिस बनाएको कहिले कहिले भेट हुन्थ्यो उनीहरूसँग, पुरानो साथीभाइ थियो। उनले मलाई भन्थ्यो, हामीहरूको यहाँ चाहिँ हामीले तराईलाई अलग गर्ने नै हाम्रो योजना छ। म कम्युनिस्ट पार्टी भन्यो भने मैले इन्डियाको उसको काम। अनि पछि उनलाई के रहेछ, हाम्रो पार्टीमा निष्कासित गरेको थियो। किनभने हामीले इन्डियाको कम्युनिस्ट पार्टीको फरार मान्छे, वार्नु भएको मान्छे भनेर हामीले गरेका थियौँ। ऊ र के भने हामीको यो कमलराज रेग्मीहरू हुनुहुन्छ नि, उहाँ चाहिँ अमृतसरको कम्युनिस्ट पार्टीको कङ्ग्रेसमा जानुभएको थियो। जहाँ केही कुरा चल्दा के थाहा भने त्यो त हामीहरूको त्यो हाम्रो पार्टीको मान्छे होइन, त्यो सिआइडी हो, हाम्रो पार्टीमा घुसेको थियो, त्यसकारण हामीले निकालिदिएको हो भन्ने उनीहरूले कुरा गरे। त्यो थाहा चाहिँ हामीले उनलाई पार्टीबाट निकालिदियो। कमलराज रेग्मीद्वारा हामीलाई थाहा भयो। त्यो रघुनाथ राई हाम्रो त्यसपछि उनले मधेस कम्युनिस्ट पार्टी भनेर गठन गरे। पछि उसको हत्या भयो।
किनभने चाहिँ ऊ त अत्यन्त रक्सी खानुपर्छ र रक्सी खानुपर्छ। नौतन गएको बेलामा नेपालको सिआइडीहरू गएछन्, ल जाउँ उतारो सानो जाउँ भनेछन्, हात्तीमा बसाएर ल्याएछन्, ल्याएर यता ल्याएर काट्दैछ उसलाई। उनीहरू आफ्नो शहीद मान्छन् उनीहरूले। यस्तै हामीले यो तराईको लागि योजनाबद्ध किसिमले काम गरेको छ। हामीलाई सबै मद्दत इन्डियाले गर्छ। पहिले भद्रकाली मिश्रलाई गर्थ्यो, अहिले यो हामीलाई पनि गरिराखेको छ। हाम्रो योजना यो तराईलाई अलग गर्ने हो। त्योभन्दा अझ अर्को त्योभन्दा पुरानो त्यसपछि चाहिँ फेरि म बनारसमा एकपल्ट हामी गएका थियौँ। बनारसमा संयुक्त राष्ट्रसङ्घमा पनि त्यहाँ तराईको एउटा चाहिँ तराईको त्यो त्यसको नाम मलाई याद छैन, उनले घोषणा पत्र त्यहाँ लगेका थिए। उनको घोषणा संयुक्त राष्ट्रसङ्घलाई हामीहरूको बेग्लै राष्ट्र हो, तराईलाई अलग गर्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घमा पनि दिएका थिए। अहिले इन्डियाले त योजनाबद्ध किसिमबाट त्यो काम गर्दै आइरहेका छन्। त्यसको यो सिलसिला अहिले पनि चलिरहेको छ। त्यसमा अहिले यिनीहरूले त्यो मधेसवादी पार्टीहरू बनाइरहेका छन्, उनीहरू चाहिँ यिनीहरूलाई अरू पनि कैयौँ तत्त्वहरू गरेका छन्, जसले आफ्नो किसिमले गरेका छन्। यस्तै हामीले के देखेका छौँ भने योजनाबद्ध किसिममा तराईलाई अलग गर्ने उनीहरूले कोसिस गरिरहेको छ, योजनाबद्ध किसिमबाट त्यो काम गरिराखेको छ। त्यसकारण अहिले पनि उनीहरूले किन फेरि नेपालमा यो वाम गठन भयो भने तपाईँलाई थाहा छ सबभन्दा बढी समस्या परेको एमालेबाट। एमालेसँग हाम्रो धेरै मतभेद छ, तर राष्ट्रियताको पक्षमा पहिले पनि मतभेद थियो, पछि पनि हुन सक्छ। राष्ट्रिय पक्षमा ओलीहरू जुन अडान लिए तर हामीले समर्थन ओलीको किन हामी चित्रहार केसी पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यसलाई समर्थन। अहिले पनि इन्डियाले कोसिस के छ भने उनीलाई चाहिँ प्रचण्ड भनेर बढी समस्या चाहिँ ओली भएका छन्। त्यसो ओलीलाई कसरी कटअफ गर्ने उनको कोसिस त्यो छ। त्यसरी यी समय त्यस कारण इन्डियाबाट त यो उनीहरू लगातार त्यो कोसिस गरिरहेका छन्।
मधेसवादी दलहरू पनि इन्डियाको स्वार्थमा लागेको भन्नुभयो,
निश्चित यो त इन्डियाकै उसबाट उनीहरू बनेका हुन्। म त फेरि त्यसको अर्थ मधेसका जनतालाई हामीले भन्दैन, त्यो दल त्यो मुख्य भएर मान्छेहरू छन्।
दलहरूलाई भन्नुभयो त
त्यो मधेसका जनता जस्तो देखाउनु छ तिलाठीमा त्यत्रो अतिक्रमण त्यत्रो सङ्घर्ष गरे, त्यहाँ देवनारायण यादवहरूलाई लगेर गिरफ्तार गरे। मधेसका जनता चाहिँ पश्चिममा पनि सङ्घर्ष गरे, कञ्चपुरमा त्यहाँ देखाउन त सङ्घर्ष गरे। मधेसका जनतालाई भन्दैन, तर केही मुठी भएर मान्छे उसले घुसाएको छ जस्तै यो काम गरिरहेको छ। यो कहाँ त बाहिर शक्ति हुँदैन। मैले ऊ इन्डियाको पुरै सुरुदेखि नै उसको समर्थक हुँदै आएको छ। इन्डियाको राजनीतिलाई पुरा गरेर त काङ्ग्रेसले लगातार कोसिस गर्दै आएको। बिचमा केहीहरू जस्तो भनौँ सुशील कोइराला भन्नुहोस्, उनीपट्टि रामप्रकाश राम उनी रामवरण यादव भनौँ, उनीहरूबाट राष्ट्रियताका पक्ष थिए उनीहरू। तर उनलाई पनि उनले फर्छ उ गर्ने प्रयत्न गर्यो, रामवरण यादव हराउने कोसिस गरेको हो नि। यसरी त्यसो इन्डियाले कैयौँ नेताहरूलाई काङ्ग्रेसको अर्थ सम्पूर्ण काङ्ग्रेस त्यस्तो छ हामीले भन्दैनौँ। त्यहाँ पनि राष्ट्र देशभक्त प्रकारका राष्ट्रवादी प्रकारका उ थियो। इन्डियासँग कतिपय विरोधहरू भएर विविधता छोडेर आउनु पर्यो, राष्ट्रसँग मेलेको कुरा गरेर आउनु पर्यो। त्यसको काङ्ग्रेससँग सम्पूर्ण काङ्ग्रेस हामीले भन्दैनौँ। तर त्यसमा कतिपय यस्ता मान्छेहरू छन् जो आफ्नो स्वार्थको लागि, पदको लागि, सत्ताको लागि देशलाई पनि बेच्न तयार छन्। माओवादी यता हाम्रो नीति के भने हामीसँग उसँग कति सैद्धान्तिक मतभेदहरू छन्। उनीहरूले जसलाई जनयुद्ध भन्यो त्यसलाई हामीले जनयुद्ध मानेनौँ, त्यसलाई उग्रपन्थी गल्ती हामीले भन्यो भने पछि राजा प्रस्ताव नीति अपनाएको नि हामीले भन्यौँ।
उग्र वामपन्थी भएका भन्नुभयो,
यता यो हामी यस्ता कैयौँ मतभेद छन्,
त्यसै भारत प्रस्थ पनि भन्नुभयो।
भारत प्रस्ताव नि भन्यौँ। तर हामीले कार्यगत यता गर्ने बेलामा के इतिहास गतकालमा के थियो त्यो पनि हामीले हेर्दैनौँ, भविष्यमा के हुन्छ त्यो पनि हामीले हेर्दैनौँ। त्यो रणनीति रूपमा हामीले हेर्छौँ। तत्कालीन रूपमा त मिल्ने पक्षमा आयो भने त हामी गिरिजाहरूसँग मिल्यौँ नि। जब कहाँसित त हाम्रो धेरै मतभेद छन्। तर मतभेद हामी जब पञ्चायती व्यवस्थाका यो के राज ज्ञानका शासनका विरुद्ध सङ्घर्ष हुन्छ हामीले उनीहरूसँग कार्यकर्ता कहाँसँग हाम्रो धेरै मतभेद थिए। त्यही पनि जब यो उनीहरू गणेशमानहरूले जब पञ्चायती व्यवस्थाका विरुद्ध राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने कुरा गरेर हामीहरू त्यहाँ चाहिँ उनीहरूसँग मिल्यौँ। र ठिक यसो महाकाली सन्धिको विषयमा त त्यो विषयमा हाम्रो मतभेद थियो नि, त्यसको त विरोध गरेका हामीले।
केपी
तर जब उनी फेरि अहिले उसको इन्डियाको हस्तक्षेप विरुद्ध आए, पुरानो इतिहास सम्झेर हामी नमिले त भनेनौँ नि, त्यहाँ फेरि मिल्यो। तर यो तात्कालिक नीति भनेको के हुन्छ भने हाम्रो तात्कालिक नीतिमा जोसँग जो मिल्छ त्यसो गर्यो। जब प्रचण्ड जब सरकारबाट अलग भएर कहाँसँग मिलेको हामीले विरोध गऱ्यौँ। जब फेरि उनीहरू त्यता अलग भएर चाहिँ यता फेरि वाम गठन बन्न फेरि हामीले स्वागत गऱ्यौँ। यो तात्कालिक नीति भनेको के हुन्छ भने हामी तत्कालको स्थिति अनुसार कुनै राजनीतिक शक्तिको चरित्रमा बारम्बार परिवर्तन भइरहेको छ, देशको स्थितिमा बारम्बार परिवर्तन भइरहेको छ, त्यस अनुसार हाम्रा नीतिमा पनि त्यस अनुसार परिवर्तन। यो भारतमा यो कतिपय देशहरूमा जस्तै नेपालमा तानाशाही शासनभन्दा के बढी डेमोक्रेसी सिस्टम छ। जस्तो उदाहरणको म एउटा उसको मार्क्सको उदाहरण दिउँ। पुँजीवादको सबभन्दा नम्बर एक दुश्मन त मार्क्स हुने हेर्नुहोस्। र उनले सारा आफ्नो सैद्धान्तिक रचना सङ्गठन अथवा विचार जो गरे लन्डनमा गरे। किन गरे भन्नुहोस् त? किनभने त्यहाँ अलिक डेमोक्रेसी सिस्टम थियो।
त्यसका उनले गर्न पाए, उपयोग गर्नु।
उपयोग गरे भन्ने।
त्यसो उनले ब्रिटिस शासनको एजेन्ट भएर काम गरेको होइन। त्यसै गरेर तपाईँले देख्नुहुन्छ अहिले नै उता फिलिपाइन्स भनौँ अथवा अमेरिका भनौँ, दक्षिण अमेरिका भनौँ, कतै कतै यो रिभोल्युसनरीहरू तिनीहरू गएर कोही युरोपमा बसेका छन्, बेल्जियममा बसेका छन्, जस्तो फ्रान्समा बसेका, कैयौँ देशमा लगातार बसेका, टर्कीका यिनीहरू ठुलो सङ्ख्या बसेका छन्। किनभने त्यहाँ अलिकति डेमोक्रेसी सिस्टम छ। त्यसले त्यहाँ भए पनि त्यहाँ सरकारले केही गर्न चाह्यो भने पनि सर्वोच्चले गर्न दिन्न, त्यहाँको सुप्रिम कोर्टले गर्न दिन्न, दमन गर्न खोज्यो भने त्यहाँको उसले अरू त्यहाँका जो मानव अधिकार संस्था त्यसले विरोध गर्छ। त्यसको आडमा जस्तो अब फिलिपिन्सका नेताहरू त्यहाँ बसेका छन्, उहाँ गुरिला सशस्त्र चलिरहेको छ। तर तिनीहरूले चाहिँ त्यहाँ बस्न किन पाएको छ भने कानुनले उनीहरूलाई चाहिँ रक्षा गरेको छ। त्यसले हामीहरूको चाहिँ इन्डियामा हामी बस्छौँ, इन्डिया बस्दैमा हुँदैन, पञ्चायती कानुनमा त हामी पनि बस्छौँ नि। अहिले हाम्रा साथीहरूले काम गरे किन त्यहाँको डेमोक्रेसी सिस्टमको घेराभित्र उनीहरू बसिरहेका छन्। त्यहाँ केही उनीहरूले दमन गर्न थालेपछि त्यहाँ मुद्दा लाग्छ, सुप्रिम कोर्टमा जान्छन्, त्यसले कैयौँ फैसलाहरू गर्छ, उनीहरूलाई बचाउँछ। त्यसमा यसलाई यस अर्थमा बुझ्नुपर्छ। अहिले युरोपभरिबाट भनौँ न, युरोपभरिमा भनौँ त टर्की भनौँ, फिलिपाइन्स भनौँ, साउथ अफ्रिका भनौँ, कैयौँ मान्छे दक्षिण अफ्रिका कैयौँका रिभोल्युसनहरू आफ्नो देशमा वार्न भएको मान्छे त्यहाँ गएर बसिरहेका छन्। त्यो किनभने त्यहाँको डेमोक्रेसी सिस्टमको एउटा फाइदा थियो। त्यसैले तानाशाही सिस्टमभन्दा हामीले डेमोक्रेसी सिस्टम बढी राम्रो भनेर भनेका छौँ। यो इतिहासमा जुन ठाउँमा हाम्रो जस्तो हामीले अहिले पनि विरोध गर्छौँ, केपी शर्माको त्यसको भूमिकालाई हामीले विरोध गर्छौँ।
जस्तै महाकाली सन्धिकै कुरा गर्नु।
स्वयं चित्रबहादुर केसी सरकार भएको बेलामा पनि यो जो प्रथम संविधान संशोधन विधेयक त उसले पास गराएको हो नि, जो सुशील कोइरालाले दर्ता गराएका थिए, पछि ओलीले त्यसलाई पास गराएका, जसमा भूगोल र जनसङ्ख्या मध्ये मुख्य रूपमा जनसङ्ख्या आधार प्रथम र भूगोललाई गौण बनाएर जाने भन्ने यो विधेयक त ओलीले पास गराएका हुन्। त ओलीले त्यो पास गर्ने बेलामा हाम्रो चित्रबहादुर केसी र हाम्रा सांसदले त्यसका विरुद्ध भोट दिएका हुन्। त्यसको लागि त हामी ओलीको अहिले पनि आलोचना गर्छौँ नि। तर जुन विषयमा गलत नीति छ त्यसलाई आलोचना गर्छौँ, जुन एउटा सही हुन्छ त्यसलाई गर्छौँ। जस्तै शेरबहादुरको भन्नुहोस्, शेरबहादुरको पृथ्वी जयन्तीको कुरा गर्नुहोस्, हामी पृथ्वी जयन्तीको पृथ्वीलाई त नारायण शाह सुरुदेखि समर्थन गर्दै आएका छौँ।
हजुर, अहिले
नेपालको एकीकरणमा उनको महत्त्वपूर्ण भूमिका रहेको छ। पृथकतावादीले उनको विरोध गर्छन्। हामी पृथ्वी नारायण शाह नभएको भए नेपाल इन्डियामा मिल्थ्यो, अङ्ग्रेजले आफूलाई उसमा बनाउँथ्यो। त्यसै यो यहाँ मात्र होइन, अब कहिले भन्छन् उनको सामन्त थिए, त्यसको उनको विरोध गर्नुपर्छ। त्यस्तो बिस्मार्क सामर्थ थियो, यो जर्मनीले एकीकरण गर्यो, त्यहाँका कम्युनिस्ट बिस्मार्कको विरोध गर्दैनन्। गरिबली चाहिँ पुँजीवादी थिए या सामन्त थिए, त उनले इटालीलाई एकीकरण गरे, त्यसलाई त हामीले विरोध गरेका थियौँ। त्यसमा उनको चरित्र जे भने नेपालको एकीकरणमा जुन भूमिका रह्यो त्यसलाई हामीले समर्थन गरेका छौँ। त्यसै यो शेरबहादुरको सरकारले जब पृथ्वी जयन्तीलाई एउटा मनाउने सरकार छुट्टी दिने त्यसलाई हामीले चित्रबहादुरको वक्तव्य आएको छ, हामीले स्वागत गरेका छौँ। त्यसै कुनै कतिपय बेलामा भन्नुहोस्, अमेरिकाले गरेका कैयौँ नीतिहरू भन्नुहोस् या भारतले गरेका कैयौँ नीतिहरू, कैयौँ नीति यस्ता हुन्छन् जो बिचमा हामीले समर्थन गरेका हुन्छौँ। तर कतिपय त्यस्तो अर्थ के भने कतिपय सकारात्मक नीतिहरूलाई समर्थन गर्छौँ, कतिपय विरोध गर्छौँ। त्यो ओलीहरूका पनि जो नकारात्मक नीतिहरू छन् जसमा हाम्रो मतभेद छ, त्यहाँ अहिले पनि हाम्रो विरोध कायम छ। जस्तै माओवादीहरूले जुन प्रकारको गल्ती गरे, यो उग्रवंशी गल्ती गरे, त्यसलाई अहिले पनि हामीले गलत नै भन्छौँ। उनले राजा पस्ता नीति अप्नाएको पनि विरोध गरेका छौँ, अरू कहीँ विरोध गरेका छौँ। तर त्यसको अवस्थामा उनले जो सकारात्मक नीति विशेषमा अप्नाउँछन् त्यसलाई फेरि हामीले समर्थन गर्ने गरेका छौँ। इन्डियाले बारम्बार हार्दै आएको छ नेपालको सन्दर्भमा। हेर्नुहोस् के तपाईँले जस्तो यही भनौँ, यो ताजा घटनाहरू, यही संविधान उसले चाहिँ यो मोदी आएदेखि तपाईँ घटनाहरू हेर्नु, उसले बारम्बार हार्दै आएको छ। त्यही संविधानको निर्माण उसले बाधा हाल्ने प्रयत्न गर्यो मोदीले, उसले ऊ आफ्नो राजदूतद्वारा कैयौँ 16 बुँदे सहमति भएपछि यिनीहरूले फेरि यो संविधान जब बनाउने कोसिस गरे, काङ्ग्रेस एमाले माओवादी त्यसलाई रोक्ने कोसिस गरे, सफल भएन। जब संविधान बन्यो फेरि उसले आफ्नो परराष्ट्र सचिवलाई यहाँ पठाए, अहिले जारी नगर्नु त्यो सकेनन्। त्यसै सुशील अनि पहिले काङ्ग्रेस एमाले माओवादी मिलेर संविधान बनाएका थिए, त्यसमा फुटाउने प्रयत्न गरे यो सुशील कोइराला फेरि प्रधानमन्त्री बनाएर त्यहाँ सकेनन्। फेरि उनले फेरि के त्यो सुशील कोइराला फेरि हारे। अब यसै गरेर बारम्बार इन्डियाको चाहिँ नेपालको राजनीतिमा परराष्ट्र नीतिमा हार। अहिले पनि जस्तो वाम गठबन्धन जो बन्यो इन्डियाको हार हो त्यहाँको उसको राजनीतिमा। चुनावमा उसले धेरै कोसिस गरेको थियो मधेसवादी काङ्ग्रेस मिलाएर जिताउने, चुनाव फेरि हार भयो, इन्डियाको हार भयो। यसो लगातार इन्डियाको हार हुँदै आएको छ। नाकाबन्दी लगायत त्यो ठुलो हार थियो इन्डियाको। सो इन्डियाको जनताबाट उसको समर्थन त्यति प्राप्त भएन। इन्डिया त नेपालको राजनीतिमा बारम्बार हार्दै आयो, कुटनीति रूपमा बारम्बार। पहिले हेर्नुहोस्, पहिले जब संसदमा आएर मोदी बोलेका थिए कति पपुलर भएका थिए मोदी भन्नु नेपालको राजनीतिमा धेरै पपुलर भयो। तर नाकाबन्दी लाउने बित्तिकै कहाँ पुग्यो नि? नेपालमा आम रूपमा मोदीका विरुद्धको एउटा भावना छ। चिनको विषय के छ? सैद्धान्तिक रूपमा चिनले जो बाटो लिएको छ त्यसलाई हामीले समर्थन गर्दैनौँ। कम्युनिस्ट आन्दोलनको दृष्टिकोण, कम्युनिस्ट सिद्धान्तको दृष्टिकोणले हामीले महाविचारलाई समर्थन गऱ्यौँ, हामीले चिनको साहसिक क्रान्तिलाई समर्थन गऱ्यौँ, तेङ स्यापिङलाई हामीले विरोध गऱ्यौँ। उसले तेङ स्याको बाटोमा नै एउटा चिन गइराखेको छ, समाजवादको बाटो छोड्दै गएको छ, पुँजीवादको, त्यसलाई हामीले त्यो विरोध गर्छौँ। तर नेपालको सन्दर्भमा फेरि चिनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। चिन सामन्त हो, पुँजीवादी हो, साम्राज्य हो, जेसुकै हो, नेपालको सन्दर्भमा उसको महत्त्वपूर्ण भूमिका छ। किन नेपालको अङ्ग्रेज गएदेखि नै इन्डियाले लगातार नेपालमा हस्तक्षेप गर्ने, नेपाल आफ्नो उसमा लैजाने प्रयत्न गर्दै आएको। सरदार पटेल त भनेका थिए निजामको हैदराबाद जस्तै यस्तो मिलाइदिनुपर्छ, उसमा इन्डियामा मिलाइदिनुपर्छ भनेको थियो।
के हैदराबादलाई जस्तो
इन्डियाको हैदराबादलाई उनीहरूले हैदराबाद जस्तै इन्डियामा मिलाइदियो नि, नेपालले मिलाउनुपर्छ सरदार पटेल भने त्यो नीति उसको लगातार सैकडौँ विषयमा उसको सैकडौँ प्रकारले कोसिस गरे, तर चिनले अहिलेसम्म त्यो केही पनि गरेको छैन। बरु अर्को चिज के नेपाल आज बसेको छ भने त्यो चाहिँ किन नेपालको भू राजनीतिक स्थितिले पनि हो, उत्तरमा चिन छ, त्यसमा इन्डियाले तुरन्तै यहाँ आक्रमण गर्न सक्दैन। किन उसलाई डर छ, उसले इन्डियाले आक्रमण गर्यो भने चिनले फेरि त्यसलाई सहन गाह्रो पर्छ सुरक्षाको दृष्टिकोणले। त्यो यो स्थिति फेरि हामीले चिनले यही कोदारी राजकुमार महेन्द्रसँग राजा चाहिँ यिनीहरूको शासन थियो, पञ्चायत शासन त हाम्रो विरोध थियो, तर कोदारी राजकुमार आफ्नो समर्थन गरेका थियौँ नि, राजा प्रोफेसर काङ्ग्रेसले विरोध गरेको थियो, हामीले समर्थन गरेका थियौँ। राजा भनेर राजाले बनाउनु थालेको भनेर विरोध गर्ने हामीले नीति आफ्नो। त्यसै गरेर अहिले केपीले चाहिँ जस्तो उनीहरूसँग कैयौँ नाकाहरू खोल्ने उ गर्ने, पारवान सम्झौता गर्ने सारा जो कोसिस गर्यो, त्यसको लागि चिनको त्यो नीतिलाई हामीले समर्थन गरेका छौँ। अहिले पनि उनीहरूले कैयौँ मद्दत गरेका छन् उत्तरी नाकाहरू खोल्न। त्यसले नेपालको भू राजनीतिक स्थितिमा नै चिनमा जुनसुकै प्रकारको व्यवस्था भयो भने अहिले उनीहरूको सुरक्षाको दृष्टिकोणले नेपालको ठुलो महत्त्व छ। त्यस कारण त्यो दृष्टिकोणले हामीले चिनसँग सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने कुरामा हाम्रो जोड छ। अब पारमाणिक समस्या अहिलेसम्म इन्डियाले हस्तक्षेप गरेको छैन। अब यसै इन्डियाले त सकेसम्म नेपाललाई दबाउनु कोसिस गर्यो। नेपाललाई दबाउनुको लागि उसको सबभन्दा ठुलो बाधा चिन भएको छ। उत्तरतिर चिन हुनु उसको सबभन्दा ठुलो बाधा हो। कुनै एकपल्ट संहिता आयो भन्दैमा त्यो सधैँ आइसक्यो भन्ने कुरा होइन। अहिले देखिरहनु छ संहितालाई कति गाह्रो परेको छ। यो प्रदेशको संरचना भन्नुहोस्, राजधानीको कुरा भन्नुहोस्, यसको खर्च पर्च भन्नुहोस्, त्यहाँको प्रशासनिक खर्च, त्यहाँ बिल, यो धान्नै उनीहरूलाई गाह्रो भइरहेका छन्। हाम्रो भनाइ नेपाल जस्तो पिछडिएको सानो एउटा कमजोर देशको लागि यो संहिता उपयुक्त छैन। हाम्रो अहिले पनि त्यही भनाइ छ। त्यसले यो व्यवहारिक कुरा झन् झन् प्रष्ट गर्दै गइरहेको छ। संहिताप्रतिको हाम्रो संविधान निर्माणको क्रममा पनि हामीले त्यो संहिताको विरोधमा हामी लगेका थियौँ, संसदमा राखेका थियौँ। अहिले पनि त्यो संहिताप्रति हाम्रो विरोध छ। चुनावमा गयौँ, हाम्रो घोषणापत्रमा संहिताको हामीले विरोध गरेका छौँ, स्थानीय चुनावमा संहिताको विरोध गरेका छौँ। अहिले भोलि हाम्रो प्रतिनिधि जो जान्छन् उनीहरूले पनि संहिताको विरोधलाई आफ्नो कायम राखिरहेका छन्। त्यो विरोध हाम्रो कायम छ। हामीले संसदीय प्रणालीलाई पनि स्वीकार गरेका छैन। सैद्धान्तिक रूपले रहने संसद प्रणाली समर्थन हाम्रो त न्याय जनवादी व्यवस्था हो, पुँजीवादी व्यवस्था हो। त्यही पनि के छ, यसलाई हामीले उपयोग गरेका छौँ। जबकि हामीले तुरुन्तै पुँजीवादी व्यवस्थालाई समाप्त गर्न सक्दैनौँ, त्यसको लागि ससङ्घर्ष गर्न सक्दैनौँ, त्यो स्थिति हाम्रो छैन। अब त्यो स्थितिको मूल्याङ्कन नगरेर माओवादीले ससङ्घर्षहरू गरे, उनीहरूको त हामीले त्यस्तो गरेका छैनौँ। त्यसै संहितालाई पनि हामीले चाहिँ त्यही रूपमा हामीले विरोध गरेका छौँ, विरोध गर्छौँ तर उपयोग गरेका। संहिता भनेको तलको अधिकार दिनु हो, तर उनको तलको अधिकार जस्तो यही उसको कुरा गर्नुहोस्, यही संविधान संशोधन विधेयक, यो स्थानीय निकायको अध्यक्ष, उपाध्यक्ष, प्रमुख उपहरूलाई राष्ट्रिय सभा सदस्य प्रतिनिधि चुन्ने अधिकार थियो। उनीहरूले त्यसलाई उ गर्नु खोज्ने कोसिस गर्यो नि, त्यो विधेयक संसदले अस्वीकार गर्यो। त्यसको उनीहरू झन् बढीभन्दा बढी केन्द्रमा चाहिँ अधिकारहरू खोज्ने कोसिस गरिरहेका
जस तपाईँले संहिताको विरोध गर्नु कारण चाहिँ त्यो खर्चिलो हुन्छ भनेर मात्रै हो कि अर्को त्यसको भित्री ऊ पनि के छ?
छन्। त्यति मात्र होइन,
तपाईँको खालि जस्तै यो मधेसलाई छुट्याउने भनेर बारम्बार पोलिटिकली आउनु भएको छ,
खर्चिलो मात्र होइन, खर्चिलो त एउटा पक्ष हो। त्यो अर्को पक्ष छ, मूल रूपमा संहिता नेपालमा आएको यहाँ कम्युनिस्टले माग गरेर पनि होइन, काङ्ग्रेसले माग गरेर पनि होइन।
एउटा पार्ट हो, अरू पक्ष चाहिँ के हो?
काङ्ग्रेस कम्युनिस्टको लामो इतिहास हेर्नुहोस् त, उनले संहिता कहिले माग गरेका छन्? 46 सालभन्दा पहिले के यो 62-30को आन्दोलनभन्दा कहिले 62-30को आन्दोलन संहिताको कुनै आवाज उठेको थिएन, कुनै आवाज उठेको थिएन। हामीले त्यसो यो संहिता त इन्डियाको योजना हो।
संहिताको क्रममा पहिले सबभन्दा इन्डियाले मधेसवादीहरूद्वारा उठा, माओवादीले उठाएका होइन नि, यो काङ्ग्रेसले उठाएको होइन, माओवादी मधेसद्वारा उनीहरूले उठाए। संहितामा गर्ने, संहिताको अन्तर्गत केन्द्रलाई कमजोर पार्ने, केन्द्रलाई कमजोर बनेर यहाँको विभिन्न राज्यहरूलाई आफ्नो उसमा तराईलाई पहिलो चरणमा तराईलाई अलग गर्दै जाने, तराईलाई अलग गरेपछि नेपाललाई नाकाबन्द गर्न सहिलो भयो। अनि त्यसपछि गएर पुरै नेपाललाई इन्डियामा मिलाउने जो एउटा लामो योजना हो त्यसको एउटा अङ्ग हो। त्यसको रूपमा हामीले विरोध गरेका छौँ। त्यो तपाईँ देख्नु जातीय विग्रह, त्यो अर्को जातीय विग्रह जो यहाँ देखा परेको छ त्यो फेरि इन्डियन उसको विस्तारवादको योजना हो भन्ने हामीलाई लाग्दैन, यो पश्चिमीहरूको योजना हो। किन इन्डियाको त खालि क्षेत्रीयवाद हो, यहाँ चाहिँ सङ्घीयता टुक्राउने योजना हो। त्यसमा यसले गर्दाखेरि हामी के भन्छौँ, सङ्घीयता भनेको यो खर्चिलो कुरा त त्यसको एउटा पक्षमा तात्कालिक रूपमा थियो, मूल रूपमा यसको उद्देश्य नै नेपाललाई टुक्राउने, नेपाललाई इन्डियामा लैजाने त्यो उद्देश्यका साथ आएको हो। अब अहिले देखिराख्नु सङ्घीयताका कारणले कतिका विग्रह पैदा भएको छ देशमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, तराई मधेस र विभिन्न जातिहरूको बिचमा। यसले यो नेपालको हितमा छैन भन्ने नै हाम्रो सोचाइ। त अर्को नोकरशाही प्रकारको अहिलेको व्यवस्था छ नि, सारा केन्द्रको एकाधिकार, त्यसलाई हामी सही मान्दैनौँ। त्यस कारण हामीले भनेका छौँ प्रजातान्त्रिक विकेन्द्रित र स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्मक प्रणाली जो अहिलेको जो स्थानीय निकायहरू त्यसलाई हामीले समर्थन गर्छौँ, यसलाई अरू अधिकार दिनुपर्छ, अरू मजबुत पार्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। तर यो सङ्घीयतावादीहरू, खास गरी मधेसवादीहरूले यो स्थानीय निकाय पुरै कमजोर पार्नको खोजिराखेका छन्। पुरै प्रदेशको मात्रामा लैजाने, यसलाई पुरै सामान्य भोट दिने अधिकारलाई त उनीहरूले वञ्चित गर्दैछन्। उनीहरूले स्थानीय निकायलाई मजबुत पार्ने उनको कोसिस छ, यसलाई कमजोर पार्ने कोसिस, हाम्रो स्थानीय निकायलाई अरू मजबुत पार्नुपर्छ भन्ने हाम्रो जोड हो। यस्तै गर्दाखेरि एकात्मक प्रणाली यही रूपमा जानुपर्छ भन्नुको अर्थ स्थानीय निकायहरूलाई मजबुत पार्दै। पहिले यिनीहरूले तराईलाई उ गर्नु जो सीमाङ्कन गर्न खोजे, तराईलाई सीमाको हेरफेर गर्ने, यता गर्ने, पहाडबाट अलग गर्ने, त्यो गर्न थाले। सर्वोच्चको फैसला आयो। सर्वोच्चले के भन्यो भने चाहिँ यो सीमा हेरफेर गर्ने काम चाहिँ त्यो प्रदेशको स्वीकृति बिना हुन सक्दैन भन्यो। उनले भन्नु फैसला। त्यो भनिसकेपछि अब उनलाई के देख्यो भने 274 हुँदासम्म हामीले प्रदेशको स्वीकृति, सबैको स्वीकृति, सबै बहुमत प्रदेशको स्वीकृति यो त चाहियो, त्यो चाहियो, त्यो त सम्भव भएन।
सबै प्रदेशको बहुमत चाहिँ
त्यसकारण उनले के गर्यो भने 274 बाघ छ, त्यसलाई हटाउनु खोज्यो। सरकारले त्यो प्रस्ताव ल्यायो नि संविधान संशोधन विधेयकमा। त्यसको अर्थ के, त्यो चाहिँ केन्द्रले प्रदेश नभएको छ, उसबाट त प्रदेश थिएन, उनीहरूको त्यो संसदले पास गरेको काम नै भएन। त्यसका उनले त्यो दफा नै हटाइदिएपछि त अनि पार्टीहरूले आफ्नो सत्ता प्राप्त गर्नुको लागि, कायम राख्नुको लागि चाहिँ इन्डियाको जो चाकरी गर्न थाल्छ त्यसमा मेरो गरेमा हो, नगरेको त हामी किन भन्छौँ र?
सुशील कोइरालाको पालामा ल्याउनु।
चाइनासँग त त्यो स्थिति आएको छैन, चाइनासँग दलाली गर्ने उ गर्ने त्यो स्थिति आएको छैन, कसैले गरेका छैन, त्यस्तो छैन।
चाइनामा किन सम्भव?
हामीले मैत्रीपूर्ण नीति अपनाउनु त इन्डियाले पनि मैत्रीपूर्ण नीति अपनाउने हो, चाइनासित पनि सामान्य मैत्रीपूर्ण नीति अपनाउनलाई हामीले गलत मान्दैनौँ। तर चाइनासँग चाहिँ सामान्य केपी शर्मा गएर के सम्झौता गरेर आए, चिन प्रस्ताव भयो भने जस्तो कीर्ति विष्टले चाहिँ त्यो उत्तरी चेकपोस्टमा चाहिँ इन्डियन चेकपोस्टमा रहेका थिए, त्यसको विरोध गरेर अनि यो चाइनिज पूर्व चाइनिज भयो भनेर भन्यो। त्यो त होइन, नेपालको राष्ट्रियताको दृष्टिकोणले चाहे चाइना भनौँ, चाहे इन्डिया भनौँ, या टाढा टाढा भएका देशहरू, रुस भनौँ या अरू कुनै देशहरू, इङ्ल्यान्ड, फ्रान्स, कुनैसँग अमेरिकासँग सम्पर्क राख्नु सामान्य कुटनीतिक एउटा कुरा हो, त्यसलाई त हामीले गलत भन्दैनौँ।